आजको भिडियोमा हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको क्यालकुलस च्याप्टर सेकेन्ड च्याप्टरको एप्लिकेसन अफ डेरिभेटिभ्सको बारेमा डिस्कस गर्दैछौँ। अब यो एप्लिकेसन अफ डेरिभेटिभ्स भन्ने बित्तिकै तपाईलाई जान्नुपर्ने कुरा एउटा डेरिभेटिभ्स, कुनै पनि फंक्सनको डेरिभेटिभ्स कसरी निकाल्ने, प्लस त्यसमा इन्क्रिजिङ ट्रेन्ड छ कि डिक्रिजिङ ट्रेन्ड छ कि, त्यो फंक्सनबाट पोइन्ट अफ इन्फ्लेक्सन कति हो, के हो, अथवा स्टेसनरी पोइन्ट के हो, त्यो हामी फाइन्ड आउट गर्नुपर्छ। तपाईले त्यो कुराहरूको बारेमा बुझ्नु पर्यो है त। सो पहिला म जान्छु एकचोटि डेरिभेटिभ्समा जानु पर्यो। अब डेरिभेटिभ्स भनेको कसरी निकाल्ने त? डेरिभेटिभ्सको सर्टेन रुल्स छ। डेरिभेटिभ्सलाई हामी के भन्छौँ? डिफ्रेन्सिएटिङ पनि भन्छौँ। तर हामीलाई डिफ्रेन्सिएटिङ गर्नु पर्यो अथवा डेरिभेटिभ्स निकाल्नु पर्यो भने केही एउटा फंक्सन त चाहियो नि। त्यो फंक्सन्सको थ्रुबाट हामी के गर्छौँ? डेरिभेटिभ्स गर्छौँ है। जस्तै मैले एक्जाम्पलमा लिएँ, एउटा एक्जाम्पलमा लिएँ मैले यहाँनिर x को power cube minus 2x square plus 3x plus 4 भनेर मैले एक्जाम्पल लिएँ है। एउटा यो हाम्रो फंक्सन दिएको छ, सपोज यसलाई मैले f x is equals to भनेर दियो अथवा y is equals to भयो, यो फंक्सन भयो। अब यो फंक्सन्सको हामीले के निकाल्नु पर्यो? डेरिभेटिभ्स गर्नु पर्यो। मैले एक्जाम्पल मात्र बुझाइरहेको छु कसरी डेरिभेटिभ्स गर्ने भन्ने कुरा है त। फंक्सन दिएको छ, यो फंक्सनको हामी डेरिभेटिभ्स गर्नु पर्यो। डेरिभेटिभ्स पनि केबाट गर्नु पर्यो त? With respect to the variable x, x भेरिएबल्सको थ्रुबाट हामीले के गर्नुपर्छ? यसलाई डेरिभेटिभ्स गर्नु पर्यो। अब नर्मल्ली डेरिभेटिभ्स गर्ने रुल छ है त। पहिला सुरु डेरिभेटिभ्स, मैले यो फंक्सनलाई डेरिभेटिभ गर्दैछु भने डेरिभेटिभ्स गर्ने रुल्स भनेको dy upon dx भन्छौँ। यो dx ले चाहिँ के बुझाउँछ त? With respect to variable x है, बुझ्नुहोस्। Derivative of y, function of derivatives, फंक्सन्सको हाम्रो y भन्ने फंक्सन्सको डेरिभेटिभ गर्दैछु तर with respect of x variables, x भेरिएबल्सको थ्रुबाट गर्दैछु। अब यो गर्दा चाहिँ तपाईको डेरिभेटिभ्स, यो फंक्सन्सको मैले यहाँनिर डेरिभेटिभ्स गर्दैछु भने dy भनेको फंक्सन dy भनेको कति छ? X cube minus 2x square plus 3x plus 4 छ, अपन कति भयो? dx भयो। अब हेर्नुहोस् है, हामीले यो फंक्सन fx को हामी डेरिभेटिभ गर्दैछौँ, यो derivative of y with respect to x, x को रेस्पेक्टमा गर्दैछु भने डेरिभेटिभ्सको रुल्सले के भन्छ त? हेर्नुहोस् है त, यदि कुनै पनि भेरिएबल छ भने त्यो भेरिएबल्सको, बुझ्नुहोस् है, त्यो भेरिएबल्सको पावर जति छ त्यो भनेको अगाडि आउँछ, यानि कि त्यो भेरिएबल्स जुन छ नि x, x भेरिएबलको कोफिसिएन्टसँग चाहिँ पावर के हुन आउँछ? मल्टिप्लाई हुन आउँछ। अहिले यहाँनिर हाम्रो x को कोफिसिएन्ट कति छ? 1 छ। 1 इन्टु x को पावर 3 छ भने यो 3 भनेको कोफिसिएन्टसँग मल्टिप्लाई हुन आउँछ र x variable same नै रहन्छ। तर तपाईको के भइदिन्छ? अब पावर 1 ले के हुन्छ? डिक्रिज हुन्छ। 1 1 ले डिक्रिज हुँदै जान्छ। जति हामी त्यसको डेरिभेटिभ गर्दै जान्छौँ त्यति त्यसको पावर डिक्रिज हुँदै आउँछ भने x को पावर अब 3 माइनस 1 भन्छ। त्यो भनेको कति रहेछ त? 1 इन्टु 3 भनेको 3x square भन्छ। अब मैले यसलाई मेटिदिएँ, हेर्नुहोस् है त, मैले यहाँनिर derivative of y function with respect to x गरेको छु। गर्दाखेरि के भयो? अगाडिको x भेरिएबल्सको पावर के आयो? अगाडि आयो, मल्टिप्लाई हुन आयो कोफिसिएन्टसँग, पावर के भयो? 1 ले डिक्रिज भयो, अरू केही पनि चेन्जेस हुँदैन। तपाईको डेरिभेटिभ्सको मेन बुझ्नुपर्ने कुरा नै त्यही नै हो। कुनै पनि भेरिएबल्सको डेरिभेटिभ गर्दै हुनुहुन्छ भने पावर अगाडि कोफिसिएन्टसँग मल्टिप्लाई हुन आउँछ र पावर 1 ले डिक्रिज हुन्छ। त्यही भएर x को पावर क्युबको डेरिभेटिभ्स के हुँदो रहेछ? 3x square भयो। अब यसै गरी सेकेन्डमा जाउँ त, यसको लागि जाउँ। यसको लागि गर्दाखेरि यहाँ त अलरेडी कोफिसिएन्ट 2 छ। अब 2 इन्टु पावरमा 2 छ भने यो कोफिसिएन्टसँग मल्टिप्लाई हुन आयो। हेर्नुहोस् है, 2x स्क्वायरको डेरिभेटिभ्स गर्दाखेरि 2 सँग पावर 2 मल्टिप्लाई हुन आयो र x भयो। अब पावर के हुन्छ यसको? माइनस 1 हुँदाखेरि 2 माइनस 1 भनेको 1। अब 1 लेखिरहनु परेन मैले। सो यसरी चाहिँ 2x स्क्वायरको डेरिभेटिभ्स कति हुँदो रहेछ तपाईँको? 4x हुँदो रहेछ। बुझ्नुहोस् है, यो 4x कसरी आयो भन्नु होला। 4x भनेको यो 2 कोफिसिएन्टसँग पावर 2 मल्टिप्लाई हुन आयो र पावर भनेको 1 ले डिक्रिज भयो। प्लस अब यसमा हेर्नुहोस्, अब यो हेर्दा 3 को पावर x छ, सरी 3x छ, 3x को पावर 1 छ। पावर 1 त 1 सँग मल्टिप्लाई हुन आउने, यो त अगाडि 3 सँग, 3 इन्टु x भनेको 3 इन्टु 1 भनेको 3 नै भयो। अब यहाँनिर x को पावर हेर्नुहोस् है, x को पावर अलरेडी 1 छ, 1 बाट 1 घट्नु पर्यो। तपाईको यहाँनिर x को पावर 1 छ, 1 बाट 1 घट्दा x को पावर कति हुने रहेछ त? 0। र x को पावर 0 भनेको हामीलाई कति थाहा छ? 1 हो। त्यो 1 भनेको मैले यसलाई लेखिरहनु परेन। ल प्लस अब यतापट्टि हेर्दाखेरि यो कन्स्ट्यान्ट टर्म छ नि, जुन चाहिँ नम्बरमा हाम्रो जुन चाहिँ भेरिएबल्ससँग हामी डेरिभेटिभ गर्दैछौँ, जुन रेस्पेक्टको भेरिएबल्सबाट हामी डेरिभेटिभ गर्दैछौँ, यदि त्यो भेरिएबल्स कुनै पनि नम्बरसँग छैन भने त्यसको भ्यालु जहिले पनि के भन्छ? जेरो भन्छ। कन्स्ट्यान्ट टर्मको जहिले पनि के हुँदो रहेछ त? जेरो हुँदो रहेछ। त्यसो भए यो 4 को डेरिभेटिभ कति भयो? जेरो मात्रै भयो। त्यसो भए अब हाम्रो फाइनल एन्सर भनेको यति मात्रै हुने रहेछ। सो हेर्नुहोस् त, यो फङ्सनको x cube minus 2x square plus 3x plus 4 को डेरिभेटिभ कति हुँदो रहेछ त? 3x square minus 4x plus 3। Power decreasing ट्रेन्डमा हुँदै आउँछ र पावरले चाहिँ अगाडिको कोफिसियन्टमा के हुन्छ? मल्टिप्लाई हुनेछ। त्यो भनेको हाम्रो डेरिभेटिभ्सको बेसिक कुरा हो। कुन चाहिँ रेस्पेक्टमा गरेको छु त्यसकै पावरहरू के हुन्छ? घट्दै घट्दै आउँछ। तपाईँको फेरि यहाँनिर वाइ छ, यहाँनिर भेरिएबल्स एक्स वाइ क्युब छ भने x cube y छ भने एक्सको थ्रुबाट हामी डेरिभेटिभ गर्दैछौँ, त्यो गर्दाखेरि एक्सको मात्र पावर के हुन्छ? कम हुन्छ, वाइकोमा चेन्ज हुँदैन है। तर हामीलाई अहिले एउटै सिङ्गल भेरिएबल्सको युज गरिन्छ, कुनै पनि फङ्सनको डेरिभेटिभ्स हामी यसरी निकाल्छौँ। अब एक्जाम्पलको लागि फेरि मैले लिएँ एउटा 5x3 भनेर दियो, यसको डेरिभेटिभ्स गऱ्यो भने तपाईँको के आउँछ? D 5x cube upon dx हुन्छ। गर्दाखेरि पावर अगाडि मल्टिप्लाई हुन्छ, 5 इन्टु 3 भनेको 15, एक्सको पावर 2 बन्ने भयो। 5x क्युबको डेरिभेटिभ कति हुँदो रहेछ त? 15x square हुन्छ। सो यसरी चाहिँ तपाईँको डेरिभेटिभ गर्न जान्नु पर्यो। अनि हामी बल्ल के गर्छौँ? Increasing, decreasing, point of inflection र स्टेसनरी पोइन्टको एक्सप्लेनेसन गर्न सक्छौँ। अब हाम्रो डेरिभेटिभ्सको बेसिक कुरा जानिसके पछाडि इन्क्रिजिङ र डिक्रिजिङ भनेको कसरी थाहा पाउने? जस्तै हामीलाई गिभन फङ्सन इन्क्रिजिङ ट्रेन्डमा छ कि अथवा डिक्रिजिङ ट्रेन्डमा छ कि, तर त्यो कुनै एउटा पोइन्ट त हुनु पर्यो नि। हो, त्यो पोइन्टको थ्रुबाट तपाईँको इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसको लागि है तपाईँले याद गर्नुहोस्, एफएक्स भनेको तपाईँको फङ्सन हो अथवा वाइ भन्न सक्छौँ, एफएक्स भनेको फङ्सन हो। यदि एफएक्स चाहिँ, सुन्नुहोस् है, यदि एफएक्स चाहिँ लेस देन 0 भयो, मतलब एफएक्स को भ्यालु तपाईँको 0 भन्दा सानो -1, -2, -3 केही आयो भने यो भनेको कुन ट्रेन्डमा रहन्छ त? डिक्रिजिङ ट्रेन्डमा रहन्छ। त्यो फङ्सन कुनमा हुन्छ? डिक्रिजिङ। कुनै एउटा फिक्स भ्यालु राखेर है, एउटा कुनै भ्यालु राखेर तपाईँको एफएक्स को भ्यालु चाहिँ 0 भन्दा सानो आयो भने त्यो भनेको डिक्रिजिङमा बस्छ। यदि एफएक्स को भ्यालु तपाईँको ग्रेटर देन 0 आयो, यानि कि पोजिटिभमा आयो भने त्यो के भन्छ? इन्क्रिजिङ ट्रेन्डमा बस्छ। यो के भनेको के हो? तपाईँलाई कन्फ्युज होला। म एउटा एक्जाम्पल थ्रुबाट लिन्छु। 2x square plus 3x भयो, यो एउटा लिएँ मैले, 2x square plus 3x भयो। यो एउटा तपाईँलाई फङ्सन दिएछ, fx equals to function दिएछ। अब पहिला हाम्रो इन्क्रिजिङ र डिक्रिजिङ पत्ता लगाउने के हुनु पर्यो? यसको डेरिभेटिभ्स निकाल्नु पर्छ। डेरिभेटिभ्स कसरी निकाल्छौँ? निकालौँ, d fx upon dx भयो, त्यो भनेको तपाईँको d 2x square plus 3x upon dx हुन्छ। यसको डेरिभेटिभ्स गर्दा के हुन्छ तपाईँको हेर्नुहोस् त, 2x square plus 3x को डेरिभेटिभ गर्दाखेरि 4x plus 3 हुने भयो, 4x plus 3 आउने भयो। अब हाम्रो fx dash भनौँ अथवा डेरिभेटिभ्स भनौँ है त, dy upon dx भनौँ अथवा fx को ड्यास भनौँ, equals to 4x plus 3 आयो। यो फङ्सन आयो भने अब तपाईँको when x is equals to 2 भनेर दियो भने यसमा भ्यालु हाल्नुहोस् त, 4.2 plus 3, 4.2 plus 3 गर्दाखेरि तपाईँको कति आउँछ त? 11 आउनुभयो, which is greater than 0। त्यसो भए यो फङ्सन हामीलाई दिएको यो फङ्सन छ नि, केमा छ? X is equals to 2 भन्ने लाइनमा के छ? इन्क्रिजिङ ट्रेन्डमा छ। x 2 राख्यो भने इन्क्रिजिङ बढ्दै हुँदै जान्छ भन्ने कुरा हो। यदि अब यही क्वेसनमा हाम्रो यदि माइनसमा आउने कुनै छ भने, यदि यो fx को f dash हाम्रो डेरिभेटिभ गरेर आएको भ्यालु 0 भन्दा सानो आयो, लेस देन 0 आयो भने चाहिँ त्यो के भन्छ? डिक्रिजिङ ट्रेन्डमा बस्छ भनेको। सो कुनै एउटा फिक्स पोइन्ट त हुनु पर्यो, त्यो फिक्स पोइन्ट अनुसार हामी गर्न सक्छौँ। सो यसरी चाहिँ हामी इन्क्रिजिङ अफ फङ्सन अथवा डिक्रिजिङ अफ फङ्सन बुझ्न सक्छौँ है त। अब अर्को कुरा बुझ्नुहोस्, स्टेसनरी पोइन्ट भन्छ। स्टेसनरी पोइन्ट भनेको चाहिँ तपाईँको के हो भने यो एकचोटि डेरिभेटिभ्स गरेको भ्यालु हुन्छ नि, जस्तै dy upon dx equals to 0 आउनु पर्यो कि। यदि डेरिभेटिभ्स गर्दाखेरि त्यसको भ्यालु 0 आउँछ भने 0 कुन पोइन्ट राख्दाखेरि 0 आउँछ त? त्यो लेस देन 0 पनि होइन, मोर देन 0 पनि होइन, कुन पोइन्ट राख्दाखेरि 0 आउँछ, त्यो 0 आउने पोइन्ट भनेको तपाईँको स्टेसनरी पोइन्ट भयो।
फर्स्ट डेरिभेटिभ गर्दाखेरि यदि त्यस पुरैको भ्यालु 0 आउँछ भने त्यसको स्टेसनरी पोइन्ट कति भयो? त्यो हाम्रो स्टेसनरी पोइन्ट भनेको जुन गिभन भ्यालु हुन्छ त्यो आन्सर भयो। अब हाम्रो गर्दाखेरि सपोज यसको स्टेसनरी पोइन्ट निकाल्नु पर्यो भने तपाईँको के गर्नुपर्छ? 4x plus 3 equals to 0 मान्नु पर्यो। यो गर्दाखेरि 4x equals to minus 3 भयो, x equals to minus 3 by 4 भयो। त्यसो भए हाम्रो यो डेरिभेटिभ्सको लागि स्टेसनरी पोइन्ट भनेको कति हुँदो रहेछ त? माइनस 3 बाई 4। यदि माइनस 3 बाई 4 एक्स राख्यो भने त्यसको डेरिभेटिभ्स कति बन्छ? 0 बन्छ भनेको यहाँनिर हाम्रो फङ्सनमा है। माइनस 3 बाई 4 राख्यो भने त्यसको स्टेसनरी पोइन्ट कति आउँछ त? माइनस 3 बाई 4 आउँछ। त्यो भनेको हाम्रो फङ्सनमा भयो। सो यसरी चाहिँ हामी कुनै पनि फङ्सनको स्टेसनरी पोइन्ट निकाल्न सक्छौँ। र अर्को कुरा पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ तपाईँको सेकेन्ड डेरिभेटिभ्स, डेरिभेटिभ्सको नै अझै डेरिभेटिभ्स गर्दाखेरि यदि त्यसको भ्यालु 0 आउँछ भने त्यो भनेको पोइन्ट अफ इन्फ्लेक्सन भयो। सो यसरी चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ्समा डेरिभेटिभ्स जान्नु पर्यो, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि अथवा पोइन्ट अफ इन्फ्लेक्सन छ कि अथवा स्टेसनरी पोइन्ट छ, कसरी हुन्छ पत्ता लगाउनु पर्यो। अब हामी यही फङ्सनबाट increasing, decreasing, point of inflection र स्टेसनरी पोइन्ट कसरी निकाल्ने त्यो तपाईँहरूलाई देखाउँछु। ल मैले एउटा क्वेसन ल्याएको छु एक्जाम्पलको लागि। हेर्नुहोस्, त्यो क्वेसनले के भन्छ? Examine whether the function given below, यो function are increasing, decreasing or stationary. यो given point x equals to 1, x equals to 2 अथवा x equals to 1 by 2 भन्ने पोइन्टमा चाहिँ यो फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ कि अथवा स्टेसनरी छ पत्ता लगाउनुहोस् भनेको छ है त। सो यस्तो खालको क्वेसनमा हामी सोलुसन कसरी गर्छौँ त? हेर्नुहोस्, पहिलो कुरा हामीलाई गिभन फङ्सन के हो? Fx equals to 3x square minus 6x plus 1 हो। अब पहिला कुरा यो छ भने यो त हाम्रो y हो। अब यसको लागि हामी के निकाल्छौँ? पहिला फर्स्ट डेरिभेटिभ्स निकालिदिइहाल्छौँ है त। सो डेरिभेटिभ निकाल्नुहोस्। डेरिभेटिभ्स भनेको dy upon dx हुन्छ। Dy यो y भनेको चाहिँ पुरै फङ्सनलाई डिनोट गर्छ है। त्यो भनेको d 3x square minus 6x plus 1 whole upon dx हो। यसको डेरिभेटिभ्स गर्दा कति आउँछ त हेरौँ त। डेरिभेटिभ गर्नुहोस्, यो 2 ले अगाडिको कोफिसियन्टलाई मल्टिप्लाई हुन्छ, 2 3 जा 6 भयो x, अनि पावर 2 बाट 1 घट्छ, 2 माइनस 1 भनेको 1 मात्रै भयो, माइनस यसको कोफिसियन्ट 1 छ, 1 इन्टु 6 भनेको 6 मात्र भयो, x को पावर 1 माइनस 1 0 बन्छ, त्यही भएर 6 आउँदैन। भनेपछि हरेक भेरिएबल्सको पावर के हुन्छ? घट्दै घट्दै आउने मात्रै हो। भनेपछि dy upon dx आयो, 6x minus 6 आयो। अब यो dy upon dx first derivative हाम्रो यो आयो भने अब हाम्रो चेक गर्नु पर्यो x equals to 1 राख्दा यो इन्क्रिज छ कि, x equals to 2 राख्दा यो इन्क्रिज छ कि डिक्रिज छ, अथवा x equals to 1 by 2 राख्दा के हुन्छ त्यो चेक गर्नु पर्यो। Now when x equals to 1, x 1 राख्दा के हुन्छ त तपाईँको dy upon dx equals to के आउँछ त? 6.1 minus 6, त्यो भनेको 6 minus 6 equals to 0 आयो। हेर्नुहोस् त, x 1 हुँदाखेरि तपाईँको first derivative dy upon dx कति आयो? 0 आयो। भनेपछि यो के भयो त? The function is stationary भयो नि त, ठ्याक्क 0 आयो। Stationary at x is equals to 0, sorry x is equals to 1, x भनेको 1 हुँदाखेरि के हुँदो रहेछ त? स्टेसनरी भयो। यसै गरी यही डेरिभेटिभ्समा हाम्रो अब x कति राख्नु पर्यो? 2 राख्नु पर्यो। When x is equals to 2, x 2 राख्दाखेरि dy upon dx कति आउँछ त? तपाईँको हेर्नुहोस् त, 6.2 minus 6 बन्ने भयो, त्यो भनेको 12 minus 6 that is equal to 6 आयो। 6 भनेको ग्रेटर देन 0 आयो नि त। फर्स्ट डेरिभेटिभ x 2 राख्दा चाहिँ कति आयो? ग्रेटर देन 0 आयो। भनेपछि the function is increasing भयो, किनकि ग्रेटर देन 0 आइहाल्यो। So increasing at x is equals to 2। So यसरी चाहिँ हामीले the given पोइन्टमा त्यो फङ्सन इन्क्रिज छ कि डिक्रिज छ पत्ता लगाउँदै जाने हो। यसै गरी x equals to 1 by 2 मा हेरौँ। Again when x is equals to 1 by 2 भयो, dy upon dx is equals to 6.1 by 2 minus 6 भयो, त्यो भनेको 3 आयो, 3 minus 6 that is equal to minus 3 which is less than 0 आयो। अब यसमा चाहिँ यो फङ्सन के भयो त? डिक्रिज भयो। लेखिदिनुहोस् तपाईँले, therefore the function is decreasing.
Decreasing at x is equals to 1 by 2 आयो। सो यो तरिकाले चाहिँ हामीले कुनै पनि फङ्सनको इन्क्रिजिङ हो कि डिक्रिजिङ हो कि अथवा स्टेसनरी हो पत्ता लगाउन सक्छौँ। त्यसको लागि तपाईँले गिभन फङ्सनको फर्स्ट डेरिभेटिभ निकाल्नुहोस्, त्यसपछि चेक गर्न सक्नु भइहाल्छ। अबको हाम्रो सेकेन्ड क्वेसनमा हेर्नुहोस् त। सेकेन्ड क्वेसनमा चाहिँ हामीलाई इन्क्रिजिङ डिक्रिजिङ स्टेसनरी सोधेन, के सोध्यो त? Directly find the stationary point. यो फङ्सनको स्टेसनरी पोइन्ट कति हुन्छ अनि पोइन्ट्स अफ इन्फ्लेक्सन कति छ त्यो पत्ता लगाउनु भनेर भनेको छ। गिभन फङ्सन छँदैछ, त्यसको लागि हामीले स्टेसनरी पोइन्ट र पोइन्ट्स अफ इन्फ्लेक्सन निकाल्नु पर्यो। र अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई, स्टेसनरी पोइन्ट कतिखेर आइन्छ? जब त्यसको फर्स्ट डेरिभेटिभ के हुन्छ? जेरो हुन्छ। फर्स्ट डेरिभेटिभ तपाईँको जेरो आयो भने त्यो फङ्सनको स्टेसनरी पोइन्ट निकाल्न सक्छौँ हामी। र पोइन्ट्स अफ इन्फ्लेक्सन भनेको चाहिँ तपाईँको सेकेन्ड डेरिभेटिभ्सको जेरो हुनु पर्यो। सो त्यसको लागि हामी डेरिभेटिभ्स चाहिँ निकाल्नु पर्यो। सो पहिलो कुरा निकालौँ, f x equals to x cube minus 9x square plus 15x plus 20 छँदैछ है। अब त्यसो भए नाउ के गर्नु त? Dy upon dx निकालौँ न। Dy भनेको x cube minus 9x square plus 15x plus 20 भयो, होल अपन dx भयो। अब यही x को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दै जाने हो, गरौँ, कति आउँछ हेर्नुहोस् त। यसको गर्दाखेरि 3x square आयो, फर्स्टको गर्दाखेरि माइनस 2 9 जा 18 x मात्रै भयो प्लस 15 भयो। यसको त हाम्रो कन्स्ट्यान्ट टर्मको त जेरो हुन्छ, जेरो लेखिरहनु परेन। भनेपछि 3x square minus 18x plus 15 आयो, भइहाल्यो। यो भयो फर्स्ट हाम्रो है। अब सेकेन्डमा फेरि हेरौँ। अब मैले एकैचोटि d square y upon dx square पनि निकालेँ। यो भनेको डेरिभेटिभ्सको नि डेरिभेटिभ्स, डबल डेरिभेटिभ्स भन्छौँ। डबल डेरिभेटिभ्स किन चाहिन्छ हामीलाई? पोइन्ट्स अफ इन्फ्लेक्सन निकाल्न चाहिन्छ। त्यही भएर मैले d square y upon dx square निकालेँ, d 3x square minus 18x plus 15। डेरिभेटिभ्सको नि डबल डेरिभेटिभ्स गर्दैछु म। यो गर्दा कति आउँछ तपाईँको हेर्नुहोस् त, 6x minus 18 आउने भयो। ल, सेकेन्ड डेरिभेटिभ 6x minus 18 भयो, फर्स्ट डेरिभेटिभ हाम्रो 3x square minus 18x plus 15 आयो। अब हामीलाई क्वेसनले निकाल भनेको त पोइन्ट, स्टेसनरी पोइन्ट र पोइन्ट्स अफ इन्फ्लेक्सन हो। अब हामी स्टेसनरी पोइन्टको लागि हेरौँ है त। फर स्टेसनरी पोइन्ट, अब स्टेसनरी पोइन्टको लागि हामीलाई के चाहिन्छ त? फर्स्ट डेरिभेटिभ के हुनुपर्छ तपाईँको? जेरो हुनुपर्छ, यानि कि 3x square minus 18x plus 15 equals to 0 हुनु पर्यो। त्यो कन्डिसन अनुसार हो नि। For stationary point dy upon dx equals to 0 हुनु पर्यो। अब dy upon dx को भ्यालु हामीले निकालिसकेको छ अघि नै, हेरौँ, त्यसको भ्यालु हालिदिनु 3x square minus 18x plus 15 equals to 0 भयो। अब यहाँबाट तपाईँले के गर्नु पर्यो? सल्भ गरेर x को भ्यालु निकाल्ने हो। ल सल्भ गरौँ न। अब तिनवटा भेरिएबल छ, कमन लिनु मिल्छ, कमन लिइदिउँ। X square minus 6x plus 5 equals to 0 भयो। 3 उता गएपछि अपन 0 हुन्छ, त्यो भनेको 0 नै भइहाल्यो। X square minus 6x plus 5 equals to 0 भयो। अब यसलाई मिड टर्म ब्रेक गरेर गरौँ। X square minus 3 plus 2 हुन्छ, x plus 5 equals to 0, sorry 5 plus 1 गर्नु पर्यो, 5बाट हामीले 1 निकाल्नु पर्यो, 5 प्लस 1 भयो। यो गर्दाखेरि x square minus 5x minus x plus 5 equals to 0 भयो, अर x common आयो, x minus 5 minus 1 common आयो, x minus 5 equals to 0। त्यो गर्दा हाम्रो x minus 5 आयो अथवा x minus 1 equals to 0 भयो। अब यो दुईटा फ्याक्टरबाट हाम्रो देयरफोर x भने कति कति आउँदै, x equals to 5 एउटा आउने भयो अनि अर्को x equals to 1 आउने भयो। हेर्नुहोस् त, एउटा x को भ्यालु 5 आयो, एउटा x को भ्यालु कति आयो? 1 आयो। त्यसो भए x को भ्यालु 5 र 1 हुँदा यो फङ्सन के हुन्छ? स्टेसनरी हुन्छ। यदि x को भ्यालु तपाईँले 5 राख्नुभयो भने यहाँनिर कति आउँछ? 0 आउँछ। यदि x को भ्यालु लगेर तपाईँले यहाँनिर 1 राख्नुभयो भने यो पनि कति आउँछ तपाईँको? 0 आउँछ। त्यसो भए the stationary points of the function, stationary points are के के आयो त? 5 and 1 आयो। ल, यो फङ्सनको लागि स्टेसनरी पोइन्ट भनेको तपाईँको कति आयो? 5 र 1 आयो। अब हामीलाई पोइन्ट्स अफ इन्फ्लेक्सन चाहियो नि, पोइन्ट अफ इन्फ्लेक्सन लागि यो भ्यालु 0 हुनु पर्यो। निकाल्नुहोस् यसमा फर Points of inflection. अब पोइन्ट्स अफ इन्फ्लेक्सनको लागि के हुनुपर्छ तपाईँको? D square y upon dx square equals to zero हुनुपर्छ। सेकेन्ड डेरिभेटिभ छ नि, सेकेन्ड डेरिभेटिभ तपाईँको जेरो हुनु पर्यो। त्यो भनेको त तपाईँको सेकेन्ड डेरिभेटिभ कति आएको छ? Six x minus 18 equals to zero, or six x equals to 18 भयो, अर तपाईँको x equals to 18 by six, six one जा सिक्स, थ्री जा, देयरफोर एक्स भनेको कति आयो? थ्री आयो। त्यसो भए एक्स थ्री हुँदा चाहिँ यसको के हुन्छ? पोइन्ट अफ इन्फ्लेक्सन आउँछ रहेछ। Therefore the point of inflection is कति आयो? थ्री आयो। सो यसरी चाहिँ हामीले कुनै पनि फङ्सनको स्टेसनरी पोइन्ट अथवा पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न सक्छौँ। त्यसको लागि तपाईँलाई फर्स्ट फङ्सनलाई डेरिभेटिभ गर्नु पर्यो, फेरि त्यो डेरिभेटिभ पनि डबल डेरिभेटिभ गर्नु पर्यो, त्यो भनेको पोइन्ट अफ इन्फ्लेक्सनको लागि हुनेछ।